सिनेमा चाहिँ एकदम कम्प्लिट सिनेमा लाग्यो हुन्छ नि। एउटा प्रचण्डको जुन स्टाइल छ, जुन स्क्रिन प्ले छ, त्यो चाहिँ उसको आफ्नो एउटा छुट्टै पहिचान छ क्या। अनि त्यो फिल्म चाहिँ एकदम कम्प्लिट तरिकाले उसले बनाएको छ भनौँ न, सुरुदेखि अन्तसम्म एकदम हरेक सानो सानो माइनर डिटेल्सलाई पनि उसले स्क्रिन प्लेमा मजाले मिलाएर राखेको, गीत आउनेदेखि लिएर सानो सानो प्रपहरूदेखि लिएर उसले स्टोरीमा कुनै पनि चिज त्यतिकै आएको छैन फिल्ममा, सानो सानो चिज पनि फिल्ममा केही कारणको लागि आएको छ। मलाई सबभन्दा राम्रो लागेकै यही पक्ष हो फिल्मको।
लभ साशा राम्रो लाग्यो, सन्तुष्ट, हेर्दा आनन्द आयो, मजासँग इन्जोय गरेर हेऱ्यो। यसमा चाहिँ अब मेकिङ एकदम राम्रो छ, अब प्रचण्डको त विशेषता नै हो त्यो होइन। अनि कर्मा केकीको काम पनि एकदम राम्रो, समग्र सबै एक्टरको काम एकदमै राम्रो छ। अनि सल्ल बग्या छ, एउटै चिजमा फोकस छ फिल्म।
सिनेमा मलाई राम्रो लाग्यो, आँखालाई सर हेर्दाखेरि सल्ल बगेको छ, काहीँ चर्क छैन। अब यो यसपछि किन यस्तो भयो भन्ने टाइपको छैन। मलाई जे होस् जति समय हामी बसेर हेऱ्यौँ एउटा स्मुथली नै मुभी बगेको छ र मलाई लाग्छ अब यस्तो सिनेमाहरू पछिल्लो समयमा त धेरै राम्रो भइसकेको छ नेपाली चलचित्रहरू र यो पनि एउटा इट्टामा इट्टा थप्ने चलचित्र नै हो, एउटा स्मुथ चलचित्र हो यो।
त्यतिखेर चिसोले अनुहार फुलेर ठुलो भएर रहेछ होइन। फिल्म त एकदमै रमाइलो लाग्यो, डायलग्सहरू एकदम क्याची लाग्यो मलाई होइन। अब कतिपय डायलग्सहरू त सायद रियल लाइफमा पनि हुन्छ होला। सबभन्दा मन परेको मलाई एक्टर्सहरूको काम, अनि अलिअलि जुन गेस्ट अपियरेन्सहरू आइरहनु भएको थियो बिचबिचमा होइन, सो that was त्यसले अलिकति माहौल बनायो फिल्मलाई, इन्भाइरोमेन्ट बनायो होइन त्यसले। सो या अब मनपर्ने पार्ट त अब लभ स्टोरी हो होइन, मन परिहाल्छ, त्यही हो। कमेडी थियो एकदमै।
राम्रो छ, सबैको काम एकदमै राम्रो छ, स्पेसली कर्म र केही काम एकदमै राम्रो देखेको छ भनौँ न। सेन्टिमेन्ट छ, मलाई अलिकति टच पनि भयो। सेन्टिमेन्ट्सले चाहिँ एकदमै होल्ड गरेर राख्छ अडियन्सलाई भनौँ न। र बेस्ट पर्फर्मेन्स केकी र कर्मको एकदम राम्रो पर्फर्मेन्स छ।
फिल्म राम्रो छ, ठिक छ, लभ स्टोरीमा छ होइन। अलिकति अब एउटै जनराको एउटा फिल्म हिट भयो भने त्यसलाई फलो गर्ने हाम्रो परम्परा छ नि त होइन, त्यसलाई चाहिँ यसले एकदमै ब्रेक गरेको छ क्या। एउटा नयाँ प्रकारको यस्तो खालको पनि मुभी बन्छ है हाम्रो नेपालमा भन्ने खालको एउटा मेसेज दिन्छ जस्तो लाग्छ। सबभन्दा मन परेको त एकदम सानो सानो कुराहरू जुन हाम्रो लाइफमा भनौँ न रियल लाइफमा हुने कुराहरू नै एकदम ठुलो कुरालाई खेलाएको छैन होइन, एकदम सानो सानो कुराहरूलाई एकदम टची कुराहरूलाई खेलाएको छ, इन्ट्रेस्टिङ छ।
फरक त अब मैले भन्ने कुरै होइन, अब दर्शकहरूले हेर्नुहुन्छ होइन, अब के फरक लाग्छ, मलाई त उस्तै लाग्न पनि सक्छ। अब दर्शकहरूले कसरी भन्नुहुन्छ यसलाई, साँच्चीकै फरक लाग्छ कि लाग्दैन दर्शकलाई भन्ने कुरा हो।
एउटा कम्प्लिट प्रेम कथा, अलिक काइन्ड अफ अब ट्रायङ्गुलर लभ जस्तो पनि देखिने त्यो प्रकारको एउटा नयाँ स्वाद चाहिँ मेरो जिब्रोले पायो। मलाई बेस्ट पार्ट, मैले अघि पनि भनेको थिएँ, मलाई आसिफ शाह बेस्ट पार्ट लाग्यो, किनभने महेश एकदमै राम्रो एक्टर, उसको म अब कुरै नगरौँ। उसले कम्प्लिट फिल्ममा उसको पुरानोदेखि लिएर हरेकमा उसको म प्रशंसक नै हुँ, मेरो एकदम मिल्ने साथी पनि हो। र आसिफ मेरो एउटा प्यारो भाइ पनि, र ऊ आउँदाखेरि त्यो जुन प्रकारको सायद अब उसको डायलग नै त्यस्तो टाइपले प्ले भएको हो कि उसलाई त्यसरी नै प्रस्तुत गरियो कि के थियो, तर ऊ आउँदाखेरि हल नै हाँसिरहेको थियो, सबैजना रमाइलो गरिरहेको थियो। बेस्ट पार्ट चाहिँ Asif Shah।
I think it's a very practical film. कुनै प्रकारको हेभी ब्यागेज या नपत्याउँदो खालेको या नहुन पर्ने तलमाथि उतार चढाव छैन क्या। It's a very natural, very feel good, आफूले रिलेट गर्नु सक्ने, लभको एस्पेक्टसँग, क्यारेक्टरसँग रिलेट गर्नु सक्ने एकदमै रमाइलो खालेको फिल्म लाग्यो मलाई चाहिँ। जुन प्रकारको जनर बनिएको छ, I think त्यसको लागि it's a very good script and screenplay. I think it's made very practically र पर्फर्मेन्सेस एकदमै पावरफुल छ केकी र कर्माको पनि। It makes sense, everything makes sense र हेरुन्जेल तपाईँलाई रमाइलो, you feel good about it. So त्यो खालको जनरको लागि I think it's very very well made film.
Nepali film इन्डस्ट्रीमा यस्तो पनि मुभी बन्यो, एउटा माइलस्टोनै हो नेपाली फिल्म इन्डस्ट्रीको लागि। मलाई स्क्रिन प्ले र आर्टिस्टको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो। केकी कर्मको एकदमै राम्रो पर्फर्मेन्स छ र नेपाली फिल्ममा यस्तो मेकर्सहरू छन् र यस्तो आर्टिस्टहरू छन् भन्दाखेरि चाहिँ मलाई एकदमै प्राउड फिल हुन्छ। एकचोटि मायामा पर्नुभएको सबैजनाले रिलेट गर्न सक्ने स्टोरी छ होइन। सो त्यसैले तपाईँलाई रोमान्टिक मुभिजहरू, यस्तो रोमान्टिक भन्दा पनि त्यस्तो चिजी रोमान्टिक मुभी छैन कि, trust me, it is not cheesy at all. एकदमै रमाइलो रिलेट गर्न सक्ने स्टोरी छ। It is a must watch. Nepali film कता गइरहेछ भनेर हेर्न पनि it is a must watch. I am really really proud of this product.
फिल्म जस्तो एकदमै राम्रो छ एक हिसाबले। जस्तो लभ स्टोरी फिल्म मेरो चाहिँ मेरो आइडियाभन्दा बाहिरको फिल्म हो यो। म चाहिँ चाहेर पनि यतिको राम्रो फिल्म यो जनरामा म फिल्म बनाउन सक्दिनँ होइन। मलाई एकदमै राम्रो लाग्यो यो। जस्तो सानो सानो कुराहरू धेरै निकालेको छ कि, जस्तो नेपाली पन्च लाइन जस्तो नहोला होइन, तर यति इफेक्टिभ डायलगहरू, यति राम्रो राम्रो डायलगहरू छ होइन। एउटा खाले अडियन्सलाई एकदमै राम्रो लाग्न सक्छ यो फिल्म। जस्तो अब +2 पढ्ने, जस्तो अलिकति लभको चक्कर चक्करमा पर्ने हरूलाई एकदम मन पर्छ नै, पर्न सक्छ होइन, पर्छ नै यो फिल्म।
चलचित्र लभ साशा पौष 28 देखि सिनेमा हलहरूमा आउँदैछ। चलचित्रलाई लिएर निर्माण टिमदेखि कलाकारहरूसम्म हौसिएका छन्। चलचित्र पूर्ण रूपमा प्रेम कथामा आधारित रहेको निर्माण पक्षले बताइसकेका छन्। त्यो त नामले पनि केही आभास दिन्छ नै। मङ्गलबार राजधानीको कुमारी हलमा चलचित्र लभ साशाको रेड कार्पेट प्रिमियर सो सम्पन्न भएको छ। रेड कार्पेट प्रिमियर सोमा निर्माण टिम, कलाकार लगायत अन्य सेलिब्रिटीदेखि नवकलाकारहरू, अतिथिहरू र पत्रकारहरूको जमघट भएको थियो। विभिन्न कलाकारहरूले चलचित्र हेरिसकेपछि आफ्नो धारणाहरू प्रस्तुत गरेका थिए। फिल्मी फन्डाको तर्फबाट हामीले फिल्म हेरिसकेपछि हाम्रो विचारबाट चलचित्रको राम्रो पक्ष र केही नराम्रो पक्षहरूलाई तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। चलचित्रका मुख्य कलाकार कर्मा प्रहलादको ऋचा शर्मा ट्रीसँगको वियोग प्रेम कहानीबाट सुरु भएको चलचित्रले उक्त प्रेमको वियोगसँगै प्रहलादको नयाँ साथी केके अधिकारी साशासँगको बेड फ्रेन्डसिप, त्यसपछि ओकल्न नसकेको गहिरो माया र त्यही मायालाई कुण्ठित गरेर मनमनै रोइरहेको प्रहलाद र साशाको जीवनको वरपर घुमिरहेको वास्तविकता चलचित्र लभ साशा हो। सरल रूपमा भन्नुपर्दा साशाको जीवनमा आउने प्रेमको बारेमा तयार भएको चलचित्र हो लभ साशा। प्रहलाद र साशाको मनमा परेको एक अर्काको प्रभाव र साशाको मग्नीको रूपमा आएको आसिफ शाह दशरथ सम्बन्धको सेरोफेरो हो लभ साशा। जे होस्, एकै खालका लभ स्टोरी चलचित्रहरू बनिरहेको यो समयमा फरक तरिकाले पनि लभ स्टोरी चलचित्र बन्न सक्छ भनेर चलचित्र लभ साशाले ब्रेक गरेको छ। लभ साशा हेरिसकेपछि फिल्मी फन्दाले 5 राम्रा पक्ष र 5 नराम्रा पक्ष प्रस्तुत गरेका छौँ। सबैभन्दा पहिला राम्रा पक्षहरू। नम्बर 1, चलचित्रमा संवादहरू गहकिला र मनछुने किसिमका छन्। संवाद चलचित्रको उत्कृष्ट पक्ष हो। कर्माको अभिनय निकै राम्रो हुनु कर्माको अभिनय दोस्रो पक्ष हो। चलचित्रको सिनहरू रिच देखिनु, राम्रो हुनु, जसले दर्शकलाई विषयवस्तुले भन्दा सिनले आनन्द दिएको छ। चलचित्रको तेस्रो पक्ष यसलाई मान्नुपर्छ। नम्बर 4, सानो विषयलाई फरक शैलीले चलचित्रमा उतार्नु। नम्बर 5, चलचित्रको सुरुवात, पात्र परिचय र पात्र स्थापित हुनु। नराम्रो पक्षहरू। नम्बर 1, केकी अधिकारीको अभिनय कमजोर हुनु। केकीले अन्य धेरै चलचित्रमा राम्रो अभिनय प्रस्तुत गरिसकेकी छिन्, तर लभ साशामा उनको अभिनयमा इमोसनल देखिँदैन। नम्बर 2, चलचित्र सुस्त, पटकथा कमजोर र एउटै सिनलाई फरक तरिकाले लगातार दोहोऱ्याइरहनु, जसले सिनेमा कतै सिरियल त होइन भन्ने जस्तै भान हुन जानु तथा कुनै नोभल पढिरहेको जस्तो भान हुनु। नम्बर 3, चलचित्रमा बढीभन्दा बढी सिनहरूमा एउटै अनावश्यक प्रोपर्टीहरू दोहोऱ्याउनु। नम्बर 4, चलचित्रमा क्लाइमेक्स नहुनु, जसले चलचित्रमा के नपुगेको जस्तो भान हुन्छ अथवा चलचित्र खल्लो भएको छ। नम्बर 5, सुन पसलदेखि नोभलसम्मको विज्ञापन चलचित्रमा गर्नु र चलचित्रमा भने जस्तै कथा लेख्नु र पढ्नुको कुनै अर्थ नखुल्नु। हस्त, यिनै राम्रा र नराम्रा पक्षको बीचमा चलचित्र कस्तो छ त भनेर सम्पूर्ण दर्शकहरूले हेर्नको लागि लभ स्टोरी चलचित्र मन पराउने विशेष दर्शकहरू हलसम्म गएर लभ साशा हेर्दा फरक नपर्ला।